Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल माघ महिनाको 26 गते बिहान 5:30 बजेको भिडियोमा सुब्बा तृतीय पत्र अन्तर्गत 2.5 देहायका संगठनको परिचय तथा कार्य लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो, जहाँ हाल लोकसेवा अन्तर्गतका विभिन्न तयारी कक्षाहरू भइरहेका छन्। अधिकृत तृतीय पत्रदेखि चौथो पत्र, दोस्रो पत्र सबैको तयारी भइरहेको छ। अफिसरको, त्यस्तै तपाईको सुब्बाको पनि सम्पूर्ण पत्रको तथा तपाईले अलग अलग पनि लिन सक्नुहुन्छ, जस्तै तृतीय पत्र मात्र, दोस्रो पत्र मात्र, प्रथम पत्र मात्र गरेर पनि तपाईले कक्षाहरू लिन सक्नुहुनेछ। र यही 1 गतेदेखि, फागुन 1 गतेदेखि चाहिँ सुब्बाको आइक्यू बेस्ड क्लास भइरहेको छ। आइक्यू मात्रै हेर्न चाहिँ नभुल्नुहोला। तृतीय पत्रको जब तपाई सिलेबसमा पुग्नुहुन्छ, सिलेबसको पहिलो भागमा तपाईले कार्यालय सञ्चालन र संगठनात्मक व्यवहार देख्नुहुन्छ र दोस्रो भागमा चाहिँ प्रशासन तथा व्यवस्थापन अन्तर्गत देहायका संगठनको परिचय तथा कार्यहरू उल्लेख गर्नुहोस् भनेर टपिक रहेको छ, जसबाट कति सोध्न सकिन्छ, एउटा प्रश्न आउन सक्छ तपाईलाई फुल 10 मार्क्सको र अर्को 5 मार्क्सको आउन सक्छ। र यहीबाट हेर्नुभयो भने 11वटा टपिक रहेको छ। 11वटा टपिक मध्ये जुनसुकैबाट 5वटा चाहिँ 5-5 मार्क्सको सोध्न सकिन्छ। त्यही भएर यसबाट चाहिँ एउटा प्रश्न आउँछ, अनिवार्य रूपमा आउँछ। त्यही भएर तपाईले यो 6वटै संगठनको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। त्यसकै पहिलो संगठन रहेको छ 2.5.1 को अख्तियार दुरुपयोग अनुसन्धान आयोग बारेमा जानकारी लिन हामी जाउँ आज 2.5.1। र हाम्रो सिलेबसले भनेको अनुसार चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको बारेमा हामीले थाहा हुनुपर्छ, उसको परिचयको बारेमा हामीलाई थाहा हुनुपर्दछ र त्यस्तै परिचयमा को बारेमा र उसको कार्यको बारेमा हामीलाई थाहा हुनुपर्दछ भनेर सिलेबसले भनेको छ। तर यसको बारेमा अन्य पनि हामीले जानकारी लिनुपर्ने हेर्नुभयो भने, जानकारी लिन खोज्नुभयो भने तपाईले के जानकारी लिन सक्नुहुन्छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका ऐतिहासिक पृष्ठभूमि तपाईले थाहा हुनुपर्दछ, जसमा चाहिँ नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक निकायका रूपमा विक्रम सम्वत 2047 साल माघ महिनाको 28 गते, फेरि सुन्नुहोस् है, विक्रम सम्वत 2047 साल माघ महिनाको 28 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन भएको थियो र नेपालको संविधानको भाग 21 अन्तर्गत 238मा, धारा 238मा आयोगको गठन सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 239मा आयोगको काम, कर्तव्य र अधिकारबारे व्यवस्था भएको छ। यी कुरा तपाईले जान्नुपर्ने हुन्छ। पहिलो चाहिँ विक्रम सम्वत 2047 साल माघ महिनाको 28 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन भएको थियो र हालको संविधानको भाग 21 अन्तर्गत धारा 238मा आयोगको गठन र 39मा आयोगको काम, कर्तव्य र अधिकारबारे उल्लेख गरिएको छ। त्यस्तै संवैधानिक निकायको रूपमा यसको जुन हेर्नुहुन्छ ऐनहरू बनेको छ, त्यो ऐनहरू के के हुन् भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र नियमावली 2049 तथा भ्रष्टाचार निवारण ऐन 2049 उनासाठीबाट पनि यहाँ चाहिँ के गरिएको छ भन्दा यसमा चाहिँ तपाईलाई चाहिन्छ अथवा यसबाट लेख्न सक्नुहुन्छ तपाईले यी कुरामा चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धानले काम कारबाहीहरू गरेको हुन्छ भनेर तपाईले भन्न सक्नुहुन्छ। त्यस्तै यसलाई प्रथम पत्रमा त नसोधिएला, तर दोस्रो पत्रमै यदि कदम कदाचित प्रथम पत्रमा सोधिहाल्यो भने तपाईले के जानकारी हुनुपर्छ भन्दा अहिले अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख आयुक्त भने नवीन कुमार घिमिरे हुनुहुन्छ। नवीन कुमार घिमिरे चाहिँ को हुनुहुन्छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष हुनुहुन्छ, सरी प्रमुख आयुक्त हुनुहुन्छ, प्रमुख आयुक्त हुनुहुन्छ है त। अन्य जानकारीहरू अब यसबाट मलाई लाग्छ तपाईहरुलाई चाहिँदैन र त्यस्तै चाहियो भने यहाँ चाहिँ कतिवटा कार्यालयहरू रहेका छन् भन्ने तपाईले देख्न सक्नुहुन्छ। जम्मा जम्मी यसको कार्यालयहरूमा चाहिँ तपाईको 8वटा कार्यालय रहेको छ। अनुसन्धान आयोगका जुन चाहिँ कहाँ कहाँ छन् भन्दा इटहरीमा, बर्दिवास, हेटौडा, पोखरा, कञ्चनपुर, सुर्खेत र बुटवल, नेपालगञ्ज गरिरहेका बुटवल गरेर कतिवटा रहेका छन् भन्दा 8वटा कार्यालयहरू, शाखा कार्यालय भन्नुहोस् अथवा मातहतका कार्यालयहरू रहेका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगको। अब जाउँ हामी काम, कर्तव्य र अधिकार भन्दा पहिला परिचयमा। सुब्बा तृतीय पत्र अन्तर्गतको जुन यहाँनिर 2.5.1 मा दिएको छ अख्तियार दुरुपयोग अनुसन्धानको परिचय, जुन तपाईले प्रश्न सोध्न सक्छ अख्तियार दुरुपयोग अनुसन्धानका परिचय उल्लेख गर्दै के के कार्य गर्दछ अख्तियार दुरुपयोग अनुसन्धानले उल्लेख गर्नुहोस् भनेको हुन सक्छ। तपाईले त्यसलाई प्रस्तुत कसरी गर्ने भन्दा परिचय दिँदा अख्तियार दुरुपयोग अनुसन्धान बारेमा परिचय गर्दा नेपालको संविधान 2019 को दोस्रो संशोधन 2032 ले अख्तियार दुरुपयोग निवारण आयोगको गठन सम्बन्धी व्यवस्था अनुरूप आयोगको स्थापना भएको र उक्त आयोगले सार्वजनिक पद धारण गरेको व्यक्तिले अख्तियारको दुरुपयोग गरेमा कानुन अनुसार अनुसन्धान, तहकिकात र अभियोजन गर्ने र सो विषयमा निर्णय समेत गर्न सक्ने व्यवस्था रहेको थियो 2019 मा भने नेपाल अधिराज्यको संविधान 2047 ले साबिकको अख्तियार दुरुपयोग निवारण आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रूपान्तरण गरे पश्चात आयोगलाई अनुसन्धान, तहकिकात र अभियोजन गर्ने अभिभारा मात्र दिइयो। उक्त संविधानको भाग 12 मा आयोग व्यवस्था तथा काम, कर्तव्य र अधिकार उल्लेख भई धारा 97 अनुसार सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले अनुचित कार्य अथवा भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा कानुन बमोजिम अनुसन्धान र तहकिकात गर्ने जिम्मेवारी दिइएको थियो। सोही बमोजिम आयोगले अनुसन्धान तहकिकात गरी विशेष अदालतमा मुद्दा दायर गर्ने व्यवस्था रहेको थियो। त्यसैगरी नेपालको अन्तरिम संविधान 2063 को भाग 11 धारा 119 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन सम्बन्धी व्यवस्था, धारा 120 मा काम, कर्तव्य र अधिकारको व्यवस्था तथा धारा 121 मा वार्षिक प्रतिवेदन प्रस्तुतिको व्यवस्था गरिएको थियो। नेपालको संविधान भाग 21 अन्तर्गत धारा 238 मा आयोगको गठन सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 239 मा आयोगको काम, कर्तव्य र अधिकारबारे व्यवस्था रहेको छ। संविधानमा भएको व्यवस्था बमोजिम कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछ। नेपालको संविधानको भाग 21 को धारा 239 मा उल्लेख भए बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने व्यवस्था रहेको छ। यसरी भएको अनुसन्धानबाट सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले कानुन बमोजिम भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा त्यस्तो व्यक्ति र सो अपराधमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्न वा गराउन सक्ने व्यवस्था समेटिएको छ। आयोगले भ्रष्टाचार जन्य कार्यबारे अनुसन्धान गर्ने वा मुद्दा चलाउने आफ्नो काम, कर्तव्य र अधिकारमध्ये कुनै काम, कर्तव्य र अधिकार तोकिएको शर्तको अधीनमा रही प्रयोग वा पालना गर्ने गरी प्रमुख आयुक्त, कुनै आयुक्त र वा आयुक्त वा नेपाल सरकारको अधिकृत कर्मचारीलाई प्रत्यायोजन गर्न सक्ने व्यवस्था रहेको छ। उल्लेखित व्यवस्थामा अतिरिक्त आयोगले भ्रष्टाचार नियन्त्रणका लागि निरोधात्मक र प्रवर्धनात्मक कार्यहरू गर्न सक्ने समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा व्यवस्था गरिएको छ। यही थिए राष्ट्रिय अनुसन्धान आयोगका परिचय कार्यहरू जुन तपाईले यसरी उल्लेख गर्न सक्नुहुनेछ। हस्त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।